हेलो गाइस, आज म चाहिँ सर्लाही जाँदैछु मामाघर है। मामाहरूलाई सरप्राइज दिनको लागि म चाहिँ मामाघर जाँदैछु। फोन गरेको थिएन म आउँछु भनेर। म मात्रै होला है यहाँनिर सुतेको, सुतिराख्नु छ। म चाहिँ निन्द्रै लाग्दैन, म यति हो, मोबाइल चलाउने बस्ने। हामी आउँछ भने थाहा थियो कि थाहा थिएन?
म कहाँ गएको थिएँ, घरै छु नि।
मामा, हामी आउँछ भने थाहा थियो कि थाहा थिएन?
थाहा भएर त।
अँ, थाहा पाउनु भयो, थाहा नै भयो। फोन त गर्नु भएन तपाईँले एकचोटि? थाहा पाउनु भए त फोन गर्नु हुँदैन थियो। जोनिका खै त?
अब आउँछ भने थाहा छैन यहाँ।
बहिनीलाई सरप्राइज दिन यहाँ लुकेर बसिरहेको छ है। के छ, म आउँछ भने थाहा थियो?
थाहा थिएन।
कति राम्री भएर बसेको मेरो बहिनी।
अनि कहाँ लुकेको त म?
यहाँ लुकेर बसिरहने। म आउँछ भने थाहा थियो? अनि पछि किन यहाँ आएको त? खोज्दै खोज्दै किन आएको?
दिदीले हाल्नु भएको।
कति ठुलो बाबा मेरो प्यारो बनाएन मलाई। रमाइलो लागिरहेछ।
अँ।
सोचे नि थिएन होला है। मामा घरमा हेरिरहेको थिएँ म आउँदाखेरि, मामा घरमा देखेन अनि सिधै आएको के यता।
मलाई आउँदैन होला।
ल भाउजू, आज मुनि गर्नु हामीले टाढा जस्तो मामा घर आयो। गाइज, मैले चाहिँ आज हाम्रो घरमा कुखुरा, मामा घरमा, मेरो घरमा होइन के, मेरो मामा घरमा कुखुरा काटेको। अनि मैले चाहिँ ऊ कुखुरा काट्नु भाइ पनि लिएर आएको छु, मासु काटिरहेको छ भाइले। अनि यहाँ बहिनी लिएर आएको छु मासु पकाउनलाई। अब म बराबर मामा घर आएको। अब म किचनको काम कहिले पनि छोड्दिनँ, तपाईँहरूलाई थाहा नै छ, त्यही भएर छुदिनँ के I mean. अनि त्यसपछि ऊ बहिनीले कुखुराको मासु बनाउँदैछ। अनि यहाँ चाहिँ सबजना हेर्नेको, यहाँ हेर्नु, यहाँ सबैजना हेरिराख्नु भएको छ, कोही यहाँ के खाइरहेको छ। मेरो बहिनी हेर, मेरो प्यारो बहिनी। अनि आज हाम्रो मामु घरमा मासु पकाउन लाग्यो। यहाँ यो पनि आइसकेको छ है मासुको गन्धले। हेर, मासुको कति मासुको गन्धले पनि यो आइसकेको छ। मेरो बहिनीलाई चाहिँ के भइरहेको छ क्या अनि?